जन्मेकै दिनदेखि मान्छेमा लाग्ने पहिलो ट्याग हो जात। दोस्रो ट्याग उसको समाजमा भर पर्छ। तेस्रो, चौथो र अरू ट्यागहरू तथाकथित बुद्धिजीवीहरूले राहत जस्तै गरी बाँडिदिन्छन्।
तिमीसँग झुठो प्रहसन छ, लोकतन्त्रमाथिको नाङ्गो उपहास छ, आन्दोलनसँग विवेकपूर्ण आवेग छ, किनाराको आवाज छ। तिमी पिपल पातेलाई उडाउन हुरीको एउटा झोक्का काफी छ।
कि मैले बोक्ने बन्दुकको अन्तिम गन्तव्य सिंहदरबार हुँदै होइन, ब्रान्डेड जुत्ताको नरभक्षी तलुवा त झन् हुँदै होइन, एक आज्ञाकारी विद्यार्थी जस्तो होइन विचारको बन्दुक। बन्दुकले कुनै तालुकदारको सेन्ट्री बसेको अभिलेख छैन। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा।
मसिनो ढुङ्गासँगै बगिरहेको आँसु देखेनौ, देखेनौ तिमीहरूले आँखा सामु पनि, सुनेनौ तिमीहरूले कुपोषणले ग्रस्त पेटको आवाज सुनेनौ।
माइलीले एक समुद्र रोइसकेकी छिन्। उनको आँसुको नुन कर्णालीबाट बोकेर सिंहदरबारसम्म ल्याएका छन् खच्चडहरूले।
बहिष्कृत आवाजभित्रबाटै एउटा कविता वाचनको लागि कवि भूमिका तामाङ।
सर्वप्रथम त म आयोजक परिवारप्रति हृदयदेखि नै आभारी छु यो मौकाको लागि। उपस्थित सबैजनामा मेरो साहित्यिक नमन अनि आदरणीय कवि यश लामाज्यूलाई धेरै बधाई यो कविता सङ्ग्रह बहिष्कृत आवाजको लागि। हिजो मात्र मैले यो पुस्तक प्राप्त गरेँ। कविताहरू पढिरहँदाखेरि मलाई यसभित्र रहेका कविताहरू एकदम सशक्त लाग्यो। तर एउटा कविता चाहिँ मैले एकदमै रिलेट गरेँ, जुन चाहिँ आज म यहाँहरू समक्ष वाचन गर्छु। कविताको शीर्षक छ ट्याग। जन्मेकै दिनदेखि मान्छेमा लाग्ने पहिलो ट्याग हो जात। जन्मेकै दिनदेखि मान्छेमा लाग्ने पहिलो ट्याग हो जात। दोस्रो ट्याग उसको समाजमा भर पर्छ। तेस्रो, चौथो र अरू ट्यागहरू तथाकथित बुद्धिजीवीहरूले राहत जस्तै गरी बाँडिदिन्छन्। यी ट्यागहरू गन्ने हो भने क्यालकुलेटरको दिमाग ह्याङ हुनेसम्म भइसकेको होला सायद म पनि। अघिल्लो वर्ष मात्रै मान्छेको निधार हेरेर थला परेका कैयौँ कम्प्युटरहरू आजसम्म घर फर्केका छैनन्। कविता सुनाउँदा प्रथम पटक लागेको ट्याग र तिम्रो औँलाले घोची घोची कुपोषणले मरेका मान्छेहरू देखाएको दिन म कहिले पनि बिर्सन सक्दिनँ। अलिक अबेला गोठालोबाट फर्केको छिमेकी काकालाई लागेको ट्याग सम्झँदा आज पनि लाजले पानी पानी हुन्छु म। सहर गएर सिनेमा हेरेकै भरमा बिहे हुन नसकेका चेलीहरू देखेपछि क्रोध र करुणाको आँसु छुट्याउन सक्ने भएका रहेछन् बन्धुहरूले पनि। सहरको नाम लिनै हुँदैन, कुनै के सम्झेर थुक्दा हुन् गाउँलेहरू। रातो झन्डा बोकेदेखि निधारमा रातो ट्याग लागेको हो मेरो। रातो झन्डा बोकेदेखि निधारमा रातो ट्याग लागेको हो मेरो। तिमीले भने जस्तो कालो धब्बा होइन। थोर बहुत थोर बहुत बोल्न जानेपछि विभिन्न समूहमा विभक्त हुँदो रहेछ मान्छे। आमाको मेन्सुरेसन रोकिएदेखि मृत्यु पर्यन्त लाग्दो रहेछ मान्छेमा ट्याग। लैङ्गिक, सामाजिक, चारित्रिक, शैक्षिक, नैतिक, राजनीतिक आदि आदि। जति सोचे पनि, जति अन्वेषण गरे पनि, जति सोचे पनि, जति अन्वेषण गरे पनि मैले पत्ता लगाउन सकिनँ यी त्याग्नेहरूको जात छ कि छैन, यी त्याग्नेहरूको जात छ कि छैन, विचार हुन्छ कि हुँदैन, लिङ्ग हुन्छ कि हुँदैन, धर्म हुन्छ कि हुँदैन, र यिनीहरू मान्छे हुन् कि होइनन्। धन्यवाद।
अब कविता वाचनको लागि हेटौँडाबाट आउनु भएको छ बहिष्कृत आवाजको लागि कवि पुरुषोत्तम आचार्यजी।
मेरा प्रिय मित्र कवि यश लामालाई एक हृदय बधाई। कविताको शीर्षक आन्दोलनको गीत। आन्दोलनले सत्ता जन्माउँछ। आन्दोलनमा चुनौती हुन्छ, वर्ग हुन्छ, विचार हुन्छ, जनताको सत्ता उभ्याउने तागत हुन्छ। आन्दोलन सडकमा हुन्छ, सदनमा हुन्छ, हुलमा हुन्छ, जमातमा हुन्छ, मूल्य हुन्छ, तर किनबेच हुँदैन। आन्दोलनसँग हुन्छन् शीतलहरले मर्न बाँकी मान्छेहरू, गुमनाम ज्यान गुमाएका नामहरू, सत्ताले जबरजस्ती रोगी बनाएका भुइँ मान्छेहरू, अहमको बाढीले बगाउन नसकेका बस्तीहरू। आन्दोलनसँग जनअदालत छ, आन्दोलनसँग जनअख्तियार छ, आन्दोलनसँग जनसेना छ, आन्दोलनसँग परिवर्तन गर्ने ल्याकत छ, आन्दोलनसँग मुद्दा छ। जनघाती सत्तासँग के छ? एक कायर सरकार छ, विचारहीन बन्दुक छ, कासलले निर्देशित मान्छे छ, केवल डर छ, डर, सत्यसँगको डर, झुटको पर्दाफास हुन्छ भन्ने डर। आन्दोलनसँग विचारको बन्दुक छ, तिम्रा विरुद्ध पड्कन आतुर बारुद छ, बम छ, गोला छ, तिमीसँग हत्कडी छ, आन्दोलनसँग मानव साङ्लो छ, तिमीसँग झुठो प्रहसन छ, लोकतन्त्रमाथिको नाङ्गो उपहास छ, आन्दोलनसँग विवेकपूर्ण आवेग छ, किनाराको आवाज छ, तिमी पिपल पातेलाई उडाउन हुरीको एउटा झोक्का काफी छ। आन्दोलन एक आँधी हो, आन्दोलन एक आँधी हो। धन्यवाद।
सङ्गीतकार एवं गीतकार आर्वा नेपाली,
कवि यश लामालाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उपस्थित सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन पनि भन्न चाहन्छु। कविताको शीर्षक बन्दुक। सुप्रिमो, सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। त्यही दिन गरेको हुँ मैले यो फैसला, जुन दिनदेखि तिमीले बन्दुक बिसाएर आफ्नो काँधमा बोक्न थालेका हौ नव जल्लादहरूलाई। तिम्रो छातीमा त सुदखोरले भिराएको तकमा देख्छु, तिम्रो छातीमा त सुदखोरले भिराएको तकमा देख्छु, आँखामा थकाइ देख्छु, सुस्केराहरूमा उस्तै नैराश्य, हातमा कामसूत्रको पुस्तक, प्रत्येक साँझ सूर्य पनि तिम्रो गिलासमा खसेको देख्छु। सुप्रिमो, सुप्रिमो, कम्युनिस्ट मेनिफेस्टोको हवाई जहाज उडेर कहाँ पुग्यो? पुँजीको पानी जहाज कुन बन्दरगाहमा अड्किएको छ? शहीदको रगतमा लतपतिएको ऐतिहासिक लाल झन्डा खोइ। तिमी सिंहासनमा बसेर सत्ताको चास्नी खाइराख, सुदखोरहरूको घुमाउरो गीत गाइराख, म झुपडीको आवाज बोलिरहन्छु, न्यायको बन्दुक बोकिरहन्छु, पसिनाको गीत गाइरहन्छु। तिमी स्वयं अभ्यस्त छौ। बन्दुकबाट निस्किएको विचारको आगो कति महँगो हुन्छ, यो वर्ग शत्रु बुझ्छ, यो चुप बस्न मान्दैन। कमरेड, कमरेड, यो बन्दुकको आगो हो, यो विचारको आगो हो। यसले अहम जलाउँछ, यसले मालिक जलाउँछ, यसले उल्टो कुर्कुच्चा जलाउँछ, यसले भ्रमको धमिलो पानी पनि जलाउँछ। भेगियारे, तिमीले बिसाएको बन्दुकको विश्राम अन्तिम हुँदै होइन। म भ्रममुक्त छु सुप्रिमो, म भ्रममुक्त छु, भ्रममुक्त छु। मैले बोक्ने बन्दुकको अन्तिम गन्तव्य सिंहदरबार हुँदै होइन। ब्रान्डेड जुत्ताको नरभक्षी तलुवा त झन् हुँदै होइन। एक आज्ञाकारी विद्यार्थी जस्तो होइन विचारको बन्दुक। बन्दुकले कुनै तालुकदारको सेन्ट्री बसेको अभिलेख छैन। सुप्रिमो, तिमीले बुझाएको बन्दुक अब हुनेछ मेरो काँधमा। धन्यवाद।
कवि लक्ष्मी रुम्बा,
नमस्कार, लसो फतुला। बहिष्कृत आवाज यो कविता सङ्ग्रहको लागि सबभन्दा पहिला त कवि यश लामाज्यू यहाँलाई हार्दिक बधाई। यस्तै खालको सशक्त कविताहरू आगामी दिनहरूमा जन्मिउन् मेरो शुभेच्छा। र कविताको शीर्षक छ सत्य नदेखिन सक्छ। खोलाको छेउ खिन्नताको मसिनो ढुङ्गा हानिरहेको थिएँ। मलाई सम्झिए देख्नेहरूले, पागल सम्झे देख्नेहरूले मलाई। हटियाको वरिपरि दाल, चामल र मासुको दोकान हेरिरहेको थिएँ, चोर सम्झिए देख्नेहरूले मलाई। पाइलाहरू पछ्याइरहेको थिएँ, उसलाई छोएको हावाले मलाई पनि छुन्छ भनेको थिएँ, फटाहा सम्झिए देख्नेहरूले मलाई। मलाई नदेख्नेहरूले मेरा केही पनि देखेनन्, जस्तो कि वास्तविकता कल्पनाभन्दा टाढा छ। प्रिय देख्ने मानिसहरू हो, प्रिय देख्ने मानिसहरू हो, तिमीहरूले मेरो बाहिरी रूप देख्यौ, बाहिरी घाउहरू देख्यौ, भित्री केही पनि देखेनौ, मसिनो ढुङ्गासँगै बगिरहेको आँसु देखेनौ। देखेनौ तिमीहरूले आँखा सामु पनि, सुनेनौ तिमीहरूले कुपोषणले ग्रस्त पेटको आवाज सुनेनौ। मैले यति भनिरहँदा केवल ममाथि आरोप लगाइरह्यौ, मेरो विचारको उपहास मात्र गरिरह्यौ। यो टाउको, यो मुटु, यो मनको आवाज बोकेर तिम्रो टाउकोमाथि परिक्रमा गरिरहेको त्यो जुनले जसरी यो धरतीको सौन्दर्य देख्न सक्छ, त्यसरी नै सत्य किन देख्न सक्दैनौ तिमी? यो मौनता कमजोरी होइन, यो मौनता कमजोरी होइन। तिम्रो विभेदको बजार भत्काउने डोजरभन्दा शक्तिशाली श्रमिकका पराजित मुठीहरू उठिसकेका छन्। यो बजारको चमक दमक आँखाहरूमा दालको मूल्य छैन, चामलको मूल्य छैन, उदासीको मूल्य छैन। तिमीले मलाई चिन्न सकेनौ, म तिम्रो ग्राहक होइन। सत्य नदेखिन पनि सक्छ। धन्यवाद।
धन्यवाद खेमाजी। कवि यश लामालाई, मेरो प्रिय भाइ, उहाँलाई यो बहिष्कृत आवाज कविता सङ्ग्रह सफलताको फेरि पनि शुभकामना। काठमाडौँमा आएर शुभकामना, हेटौँडामा धेरै पटक शुभकामना दिइसकेको छु। मलाई यो सङ्ग्रहमा असाध्यै मन परेको कविता, सबै कविताहरू एक से एक छन्, तर मलाई अति छोएको कविता माइली एक्सप्रेस। माइली एक्सप्रेस। माइलीले एक समुद्र रोइसकेकी छिन्। उनको आँसुको नुन कर्णालीबाट बोकेर सिंहदरबारसम्म ल्याएका छन् खच्चडहरूले। छन त अहिले उनको गाउँमा पनि छ सिंहदरबार। उनीसँग मुस्कानको बगैँचा छ, विश्वास छैन भने एक नजर लगाइहेर। तिमीलाई पनि सेल्फी लिन हतार हुनेछ। माइली सङ्घर्षको फुल प्याकेज पनि हो। उनी दुःखको गणित पढाउँछिन्, खुसीको भाषा सिकाउँछिन्। उनीसँग हत्केलाको पुल बाँकी छ, विश्वास छैन भने एकपटक सुनिहेर, जसको मुनिबाट बगिरहेछ पसिनाको निलो नदी। उनीसँग जिम्मेवारीको पाण्डुलिपि छ, विश्वास छैन भने एकपटक पढेर हेर, तिम्रा आँखाभरि स्क्रोलिङ हुनेछन् अक्षरहरू। उति बेला माइलीको आँसु किन्न आएथे एक योद्धा, आज पनि उनी हिक्काहरूको भर्याङ चढेर आनन्द खोजिरहेछिन्। जति बेला मुस्कानको बगैँचा डुल्न आएथे एक भँवरा, आज पनि उनी फुलको टाउको चढेर नाचिरहेछन् अस्वाभाविक नृत्य। उति बेला हत्केला सुमसुमाएर गएथे 24 क्यारेटका हिराहरू, जो आज सामन्तीको औँलामा कैद छ। बीच बीचमा कति आए कति गए एनजिओ जीवन, जो संवेदना निचोरेर माइलीलाई रोबोट बनाउन चाहन्थे। यतिन्जेल बाँकी थियो माइलीसँग मात्र एक मुठी श्वास, त्यही बोकेर परदेशी उनी। अचेल उनी अधुरा सपनाहरू हेरिरहेछिन् मेट्रो स्टेसनका फराकिला ऐनाहरूमा। धन्यवाद।
धन्यवाद थेवाजी। बहिष्कृत आवाज कविता सङ्ग्रहको विमर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म स्रष्टाको तर्फबाट, म कविको तर्फबाट स्वागत गर्न चाहन्छु। मैले पढ्ने कविताको शीर्षक नगरपालिका। मकै पोलेर पेट पाल्थेँ, नानीहरूको स्कुल फी तिर्थेँ, डेरामा बस्छु अझै पनि घर छैन, आफ्नो नामको केही छैन। मलाई हरेक चोक गल्लीहरूबाट घरिघरि खेदेर हैरान पारे नगर प्रहरीहरूले। मैले पल पल भागेर जीवन गुजार्न सकिनँ, त्यसकारण मकै पोल्नै छाडिदिएँ। गानो जाने गरी पेलेकै हुँ रिक्सा, तेल निस्किने गरी ठेलेकै हुँ ठेला, तैपनि देखि सहेनन् बजारका नाइकीहरूले मलाई। बगरमै बसेर कुटेको हुँ गिट्टी, घोलेको हुँ पसिना र फुलाएको हुँ सपना। बगर छेउको झुप्रोमा पनि आगो लगाइदिए तिनै नाइकीहरूले र पुनः खिदिएँ म। हिम्मत हारिन जाँड बनाएँ, रक्सी पारेँ, रक्सी बेचेँ, घाँस किने। एक दिन बुट बजार्दै आएका मान्छेहरूले छाती फुट्ने गरी भकुरे। मेरा सपनाका थोपाहरू भर्ने भाँडाकुटा फुटाए, भाँचिदिए मेरा आशाका हातगोडा र त्यहाँबाट पनि खेदिएँ म। लखिट्दा लखिट्दै थाहा भएन मेयर साहब, म कहिले आगो भइसकेछु। आइपुग्न सक्छु कुनै दिन तपाईँको कार्यकक्षसम्मै। याद राख्नुहोस्, आगोले मान्छे चिनेको इतिहास छैन। धन्यवाद।